हुन्छ, अब हामी त्यतातिर।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जग्गा उपलब्ध नहुँदा विद्यालय प'नर्निर्माणको कामले गति लिन नसकेको जनाएको छ। भूकम्पले क्षति बनाएका विद्यालय प'नर्निर्माणको कामले गति नलिरहेका बेला प्राधिकरणले जग्गा उपलब्ध नहुँदा समस्या परेको प्रष्टीकरण दिएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्राधिकरणका शिक्षा केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निर्देशक इमनारायण श्रेष्ठले जग्गा उपलब्ध नहुँदा पनि विद्यालय प'नर्निर्माणको काममा ढिलाइ हुन गएको जानकारी दिनुभयो। त्यसैगरी निर्माण व्यवसायीहरूको उदासीनता, भौगोलिक विकटता, निर्माण सामग्रीको मूल्य उतार चढाव आएका कारण पनि विद्यालय प'नर्निर्माणको कामले गति लिन नसकेको प्राधिकरणको भनाइ छ।
2561 विद्यालयको चाहिँ पुनर्निर्माण सम्पन्न भयो। त्यस्तै गरी निर्माण व्यवसाय मार्फत 2, यहाँ 2 भनिएको छ, तर चाहिँ पर्सि 12 गते चाहिँ थप 15वटा विद्यालयको पनि त्यो चाहिँ ह्यान्डओभर हुँदैछ। अहिले ह्यान्डओभर भइसकेको 2वटा हो, त्यो हुँदैछ। यस्तै गैर सरकारी संस्थाहरू मार्फत चाहिँ 1050 गरेर जम्मा 3613 विद्यालयको चाहिँ पुनर्निर्माण सम्पन्न भएको छ। र यी विद्यालय कुन कुन हुन् त होइन, अथवा यो डाटा मात्रै भएर चाहिँ हुँदैन। त्यही भएर हामीले चाहिँ एउटा पुस्तिका पनि निकाल्दैछौँ र त्यो सम्भवतः अब 2-3 दिनमा आउँछ। र त्यो पुस्तिकामा चाहिँ ती 3613 विद्यालय सम्पूर्ण विद्यालयको नाम, ठेगाना र कुन संस्थाले सहयोग गरेर कतिवटा कक्षा कोठा बन्यो होइन, त्यहाँ 2टा बन्न सक्छ अथवा 3टा बन्न सक्छ। यसको मतलब 3613 भनेको कम्प्लिट चाहिने सबै कक्षा कोठा बनेको भन्ने अर्थ होइन। यो त्यहाँ चाहिँ जति कार्यक्रम सुरु भएको थियो त्यो चाहिँ कम्प्लिट भएको थियो। र त्यसपछि त्यस्तै गरी निर्माणाधीनमा 1719वटा विद्यालय निर्माणाधीन छन् भने 328 चाहिँ छनौट भएको छ। गर्दा 5660 विद्यालयमा हामी पुगेका छौँ।
प्राधिकरणले हालसम्म 3613वटा विद्यालय प'नर्निर्माणको काम सम्पन्न गरेको छ। त्यसमध्ये विद्यालय व्यवस्थापन समितिले 2561, निर्माण व्यवसायीले 2 र गैर सरकारी संस्थाहरूले 1050वटा विद्यालय प'नर्निर्माण कार्य सम्पन्न गरेको पनि निर्देशक श्रेष्ठले जानकारी दिनुभयो। भूकम्पले क्षति पुर्याएको विद्यालयको संख्या 7923वटा रहेका छन्। आगामी असारसम्म 4500 भन्दा बढी विद्यालय प'नर्निर्माणका काम सम्पन्न गर्ने प्राधिकरणको योजना छ। 500 विद्यालयको पुनर्निर्माणको काम जग्गाको अभावका कारण स्थगित गर्नु परेको पनि निर्देशक श्रेष्ठले बताउनुभयो।
अब हाम्रो चाहिँ पिडिआरएफ अर्थात् हाम्रो चाहिँ पिडिआरएको डेटा हेर्ने हो भने 7923 विद्यालय चाहिँ क्षति भएकोमा झन्डै 500 विद्यालय मर्ज भइसकेका छन् भने 500 जति विद्यालयहरू चाहिँ जग्गाको कारणले हामी त्यहाँ प्रोग्राम दिएर पनि त्यहाँ चाहिँ पुनर्निर्माण हुन सकेको छैन। केही निर्माण व्यवसायहरू विद्यालय निर्माणमा चाहिँ उदासीनता देखिन्छ, सबै होइन, केही चाहिँ अलिकति चाहिँ त्यो छ, त्यो कारणले गर्दा ढिलाइ भइरहेको छ। अर्को भौगोलिक विकटता र सडकको नाजुक अवस्थाले गर्दा निर्माण सामग्री ढुवानीमा कठिनाइ छ। पानी पर्ने बित्तिकै त्यहाँ चाहिँ हिउँदमा पनि गाडी जाँदैन। अनि चाहिँ
प्राधिकरणले विद्यालयको पुनर्निर्माणको कामलाई विद्यालय व्यवस्थापन समिति, निर्माण व्यवसायी र गैर सरकारी संस्थाहरू मार्फत अघि बढाएको छ। सबै विद्यालयको पुनर्निर्माण सम्पन्न गर्न करिब 1 खर्ब 30 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ।
2072 छ असार।